दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाख 12 गते शनिबार देशभरका विभिन्न राजनीतिक घटनाक्रम साथै सुकुम्बासी बस्तीबारे महत्त्वपूर्ण अपडेट, साथै बाली सरकारले चालेका कदम अनि भिआइपी पक्राउको श्रृङ्खला, अहिलेसम्म कुन कुन काण्डका फाइल केलाइरहेको छ बाली सरकार, यसबारेमा विशेष अपडेट आजको समाचारमा रहनेछ। सुकुम्बासी बस्ती खाली गर्ने सरकारी तयारी विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। नेपालमा भेटियो अर्बौं पर्ने युरेनियम। बालेन शाहले अमेरिकालाई युरेनियम खाली दिन लागेको हो त? यसबारेमा विशेष अपडेट आजको समाचारमा। एकपछि अर्को गर्दै अपराध आरोपमा हाई प्रोफाइल सरकार कारवाही गर्ने बाध्यतातर्फ। प्रधानमन्त्री बालेन शाह निर्वाचित भएको झापा क्षेत्र नम्बर 5 मा हजारौं छन् सुकुम्बासी बस्ती छ, उनलाई पनि ठूलो त्रास। काठमाडौँमा डोजर चल्ने तयारी सँगै कास्कीका 25,000 परिवार सुकुम्बासी ठूलो त्रासमा। राप्रपाका पूर्व मन्त्री विक्रम पाण्डे एकाएक पक्राउ। सुकुम्बासी बस्तीमा डोजर चल्दा रवि मौन बसेको भन्दै सूर्य थापाको कडा कटाक्ष। सरकारलाई श्रम संस्कृतिका पार्टीका नेताको प्रश्न, सुकुम्बासीलाई लजमा हनिमुन मनाउन लैजान लागेको हो। दलको नेता चयनका लागि गगन थापा र विश्वप्रकाश शर्मा विभाजित, सहमतिका लागि भन्दै विवाद छोप्ने प्रयास। सुकुम्बासी बस्तीमाथि बल प्रयोग गर्ने वा प्रहरी लगाएर डोजर चलाउने योजना नभएको सरकारका प्रवक्ताको दावी। साँखुमा गोली चल्यो, 3 जना लागु औषध कारोबारीलाई प्रहरीले समात्यो। हामी सरकारमा छौँ, अतिक्रमणको र सुकुम्बासी छुट्याउन तयार छौँ। बालेन शाह सुकुम्बासीलाई सम्बोधन गर्दै बालेन शाहले भने, डुबानबाट जोगाउन सुरक्षित बसोबासको व्यवस्थापन गर्छौँ, ढुक्क हुनुहोस्। प्रधानमन्त्री बालेन शाहको भावुक स्टाटसले सुकुम्बासीहरू पग्लिए। यस्तो छ सुकुम्बासीको वासस्थानको अबको बल प्रयोग होइन, न्यायपूर्ण दृष्टिकोणबाट सुकुम्बासी समाधान गर्न सरकारसँग काङ्ग्रेसको माग। शेखर गोल्छालाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। मन्त्री परिषदका महत्त्वपूर्ण यस्ता छन् 10वटा निर्णय। धितोपत्र बोर्ड र बीमा प्राधिकरणको अध्यक्ष नियुक्तिका लागि सिफारिस समिति गठन। परिवर्तनको आदि हुरी, रासोपाको अभूतपूर्व उदय। पुराना दल अस्तित्व जोगाउने सङ्घर्षमा थापाथलीमा सुकुम्बासी कसैलाई लजमा बस्न सङ्कोच, कोही अपार्टमेन्टमा नबस्ने, कसैले पाएनन् कोठा। वास्तविक सुकुम्बासीलाई 3 ठाउँमा अस्थायी बसोबास, 15 दिनभित्र स्थायी बसोबन्द गर्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागू। हिमालय रि इन्सुरेन्स लिमिटेडका तत्कालीन अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छालाई थप 4 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले बिहिबार काठमाडौँको नागार्जुन नगरपालिका 8 बस्ने गोल्छालाई नक्सलबाट पक्राउ गरेको थियो। नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन समेतका आधारमा गोल्छालाई पक्राउ गरी अनुसन्धान थालिएको। गोल्छालाई धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 94, 95, 96 को उपदफा 1 र दफा 98 बमोजिम कसुरमा सोही ऐनको दफा 103 को उपदफा 3 बमोजिम थप अनुसन्धान भइराखेको छ। धितोपत्र बोर्डले गठन गरेको जाँचबुझ समितिका दुईवटा प्रतिवेदनका आधारमा उद्योगी शेखर गोल्छा सहितका 11 व्यवसायी र उद्योग सञ्चालक अनुसन्धानको राडारमा तानिएका छन्। शेखर गोल्छा सहितका केही उद्योगीले त हिमालय रि इन्सुरेन्स कम्पनीमा भएको आर्थिक अनियमितताबाट जोगिन सञ्चालक समितिबाट राजीनामा नै दिएका थिए। हिमालय रि इन्सुरेन्स कम्पनी त्यही कम्पनी हो जसमा सबैभन्दा बढी सेयर लगानी विवादास्पद व्यवसायी दीपक भट्ट र अर्का व्यवसायी सुलभ अग्रवालको पनि छ। हिमालय रि इन्सुरेन्सको अध्यक्षबाट गोल्छाले राजीनामा दिएपछि अहिले अर्का लगानीकर्ता उदय कुमार निरोलालाई अध्यक्ष बनाइएको छ। हिमालय रि इन्सुरेन्समा भएको अनियमितताको छानबिन गर्न धितोपत्र बोर्डले गठन गरेको जाँचबुझ समितिले नै झन्डै 2.75 अर्ब रकम हिनाबिना भएको रिपोर्ट गत साता नै बुझाएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माको मतभेदका कारण संसदीय दलको नेता चयनमा ढिलाइ भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको गगन विश्व जोडीबीच ध्रुवीकरण हुँदा दलको नेता चयनमा ढिलाइ भएको हो। दलको नेता चयनमा देखिएको विवादले विशेष महाधिवेशनबाट आएको नेतृत्वमा पनि टसल देखिन थालेको छ। काङ्ग्रेस स्रोतका अनुसार सभापति गगन थापा रसुवाबाट निर्वाचित सांसद मोहन आचार्यलाई बनाउन चाहन्छन्। सहपाठी समेत रहेका आचार्य विगतमा शेरबहादुर देउवा समूहमा थिए, तर विशेष महाधिवेशनबाट उनी गगन थापाको पक्षमा खुलेका हुन्। त्यसैले सभापति थापा युवा तथा पटक पटक प्रत्यक्ष निर्वाचित जितेका आफ्ना विश्वासपात्र आचार्यको पक्षमा लागेको देखिएको छ। तर यता विश्वप्रकाश शर्मा आफ्नै भूगोलबाट प्रतिनिधि गर्ने भीष्मराज आङदेवलाई दलको नेता बनाउने प्रयासमा छन्। विश्वप्रकाश शर्मा दाइरे जनजातिलाई बनाउन चाहनु भएको छ। गगनजीले प्रत्यक्ष चुनाव जितेकोबाट बनाउन चाहनु भएको छ। काङ्ग्रेस स्रोतले भन्यो, दलको नेता चयनको विषय उहाँहरूबीच फरक मत देखिँदा ढिलाइ भएको हो। यसअघि बैशाख 4 मा दलको नेता चयन गर्ने भनिएको थियो। त्यसलाई सारेर बैशाख 8 हुँदै बैशाख 11 का लागि कार्यतालिका ल्याइएको थियो। तर गगन थापा विश्वप्रकाश शर्मा बीच कुरा नमिल्दा शुक्रबारका लागि तयारी भएको दलको नेता चयनको विषय स्थगित भयो। निर्वाचन गर्नका लागि पार्टीले सहमहामन्त्री प्रकाश स्नेहीको संयोजकत्वमा समिति गठन गरेको छ। समिति सभापति स्नेहीले सहमतिमै नेता चयन गर्नका लागि हिजो स्थगित गरिएको छ। शनिबार आज साँझसम्म सहमति गर्ने प्रयासमा नेपाली काङ्ग्रेस जुटेको छ। यता दलको नेतामा सहमति गर्ने भन्दै उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा 7 सदस्यीय समिति बनाइएको छ। निर्वाचन समिति संयोजक मुना भूषालका अनुसार समितिमा अर्को उपसभापति पुष्प भूषाल, महामन्त्री प्रदीप पौडेल र गुरुराज घिमिरे सदस्य रहेका छन्। महामन्त्री पौडेलले नेपाली खबर मिडियासँग कुरा गर्दै दलको नेता चयन सहमति गर्नका लागि थप समय लिएको बताएका छन्। आज साँझसम्म सहमति गर्छौं, बढीमा सोमबारसम्ममा दलको नेता चयन हुने नेपाली काङ्ग्रेसका नेता एवं महामन्त्री समेत रहेका प्रदीप पौडेलले हामीलाई जानकारी समेत दिएका छन्। साथै नेपाली काङ्ग्रेसले सुकुम्बासीमाथि बल प्रयोग नगर्न समेत आग्रह गरेको छ। पछिल्लो समयमा बालेन सरकारले लिएको नीतिमा नेपाली काङ्ग्रेसले बल प्रयोग गरे प्रतिवाद गर्ने चेतावनी दिएको हो। काङ्ग्रेसले सुकुम्बासी समस्याको समाधान बल प्रयोग भन्दा पनि न्यायपूर्ण, कानुनी र मानवीय दृष्टिकोणबाट गर्न सरकारसँग माग गरेको छ। शुक्रबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन बैठकले सुकुम्बासी समस्या एक दल वा समूहको मात्रै नभई समग्र राष्ट्रकै साझा समस्या भएको उल्लेख गर्दै यसको दीर्घकालीन समाधान विधिको शासनको पूर्ण पालना गर्दै खोजिनुपर्ने जनाएको छ। नेपाली काङ्ग्रेसका अनुसार सुकुम्बासी समस्याको समाधानप्रति सबै राजनीतिक दलहरू प्रतिबद्ध रहेकाले यसलाई संवेदनशील रूपमा सम्बोधन गर्न आवश्यक छ। पार्टीले आफ्नो प्रतिज्ञा पत्र मार्फत यस विषयमा स्पष्ट दृष्टिकोण र समाधानका आधारहरू सार्वजनिक गरिसकेको पनि जनाएको छ। नेपाली काङ्ग्रेसले सम्मानित अदालतका आदेशहरू तथा विगतका संसदीय समितिहरूका निर्णयहरूलाई पनि मार्गदर्शक बनाएर सरकार अगाडि बढ्नुपर्नेमा जोड समेत दिएको छ भने सुकुम्बासीमाथि बल प्रयोग गर्नु नैतिकता नभएको बताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले काठमाडौँका नदी किनारमा बसोबास गर्दै आएका सुकुम्बासीलाई लक्षित गर्दै जोखिमयुक्त बस्तीको दीर्घकालीन समाधान गरिने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले वर्षेनी बाढीका कारण काठमाडौँका नदी किनारमा रहेका हजारौं परिवारले ज्यान जोगाउँदै सम्पत्ति छाडेर भाग्नुपर्ने अवस्था दोहोरिँदै आएको उल्लेख गरेका छन्। यस्तो समस्या अब थप वर्षका लागि थाती नराखी सुरक्षित बसोबासको व्यवस्थापन गर्नुपर्नेमा उनले जोड दिएका छन्। सरकारले शनिबार सुकुम्बासी बस्ती खाली गराउने तयारी गरिसके विरोध भइराखेको छ। सोही सन्दर्भमा प्रधानमन्त्री बालेन शाहले यस्तो वक्तव्य जारी गरेका हुन्। जोखिम भएको ठाउँमा बसिरहनु नागरिकको अधिकार होइन, सुरक्षित स्थानमा व्यवस्थापन हुनु नै अधिकार हो। उनले लेखेका छन्, प्रधानमन्त्री बालेनले सुकुम्बासीको जीवनसँग खेलवाड गर्ने गरी पुरानै अवस्था दोहोऱ्याउन नहुने उनको भनाइ छ। उनले भनेका छन्, सोच्नुहोस् त, अब पनि कुनै ठूलो दुर्घटना हुन किन कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलवाड गर्दै त्यही हालमा छोडेर अधिकार र भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो र? उनले सुकुम्बासीहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नु उपयुक्त हुने भन्दै जोखिम रहित व्यवस्थापन उनीहरूको अधिकार भएको बताएका छन्। प्रधानमन्त्री बालेन शाहका अनुसार नदी किनारका अव्यवस्थित बस्तीका कारण ढल निकास प्रणाली निर्माणमा अवरोध पुगेको स्पष्ट पारे। साथै उपत्यकाका नदी खोला प्रदूषित भइराखेको समेत उनको भनाइ छ। त्यसैले थापाथली, गौरीगाउँ र मनोहरा क्षेत्रका बस्तीलाई बल प्रयोग नगरी मानवीय ढङ्गले सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तयारी भइराखेको बालेन शाहले बताएका छन्। प्रधानमन्त्री बालेनले सरकारमा रहँदा गरेका प्रतिबद्धता स्मरण गराउँदै वास्तविक सुकुम्बासी र अतिक्रमणकारी छुट्याउने र वास्तविक सुकुम्बासीहरूलाई प्रक्रिया पूरा गरी छिट्टै जग्गा उपलब्ध गराइने बताए। देशभर रहेका लाखौं सुकुम्बासीको समस्या स्थायी रूपमा समाधान गर्ने सरकारको लक्ष्य रहेको उनको भनाइ छ। प्रधानमन्त्री बालेन शाहले नागरिकलाई ढुक्क रहन आग्रह गर्दै सरकारले समाधानमुखी ढङ्गले काम अगाडि बढिरहेको बताएका छन्। सरकारको निर्देशनमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले नदी किनारका सार्वजनिक तथा सरकारी जग्गामा निर्माण गरिएका अनधिकृत संरचनाहरू हटाउन निर्देशन जारी गरेको छ।
सूचना जारी गर्दै प्रशासनले हिजो साँझ 7 बजेभित्र त्यस्ता घर टहरा खाली गर्न अल्टिमेटम दिएको थियो। प्रशासनका अनुसार वर्षौंदेखि नदी किनारमा सरकारी प्रति घर जग्गाहरूमा अनधिकृत रूपमा बसोबास गर्दा सार्वजनिक आवागमन, सहरी पूर्वाधार निर्माण र नदीको बहावमा समेत प्रभावित परेको बताएको छ। साथै जोखिमपूर्ण स्थानमा बसोबास गर्नेहरूको जीव ज्यान समेत खतरामा रहेको भन्दै प्रशासनले यो कदम चालेको जनाएको छ। सूचनामा उल्लेख भए अनुसार बैशाख 11 गते साँझसम्म खाली नगरिएका संरचनाहरू आज बैशाख 12 गते बिहान 6 बजेदेखि भत्काउन सुरु गरिएको छ। अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गराउने कार्यमा अवरोध सिर्जना गरेमा कानुन बमोजिम कडा कारवाही गरिने चेतावनी समेत दिएको छ। यदि अटेर गरी बसेको खण्डमा डोजर चल्दा हुने भौतिक सम्पत्तिको क्षतिको जिम्मेवार व्यक्ति स्वयं हुनुपर्ने प्रशासनले चेतावनी दिएको छ। प्रशासनले टरहरा खाली गर्दा अपाङ्गता भएका व्यक्ति, बालबालिका, गर्भवती, सुत्केरी, वृद्ध वृद्धा र बिरामीहरूलाई प्राथमिकता दिई सुरक्षित स्थानमा सार्न आग्रह गरेको छ। सामान सार्न नसक्नेहरूको हकमा महानगरीय प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले आवश्यक ढुवानीको प्रबन्ध मिलाउने सूचनामा उल्लेख गरिएको छ। त्यहाँबाट विस्थापित हुनेहरूका लागि सरकारले तोकेको विभिन्न आधारभूत न्यूनतम सुविधा भएका स्थानहरूमा राखिने बताइएको छ। त्यसपछि सम्बन्धित मन्त्रालय र निकायहरूले वास्तविक भूमिहीन सुकुम्बासीहरूको पहिचानका लागि लगत लिने र स्क्रिन गर्ने कार्य तत्काल सुरु गर्नेछन्। वास्तविक सुकुम्बासीहरूका लागि आगामी 10 देखि 15 दिनभित्र बसोबासको उचित प्रबन्ध मिलाउने तयारी सरकारले गरिराखेको प्रशासनका सहायक प्रवक्ता प्रमुख जिल्ला अधिकारी एवं प्रवक्ता मुक्तिराम रिजालले जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालयले यो अभियानमा सहयोग पुर्याउन स्थानीय बासिन्दा र सरकारवाला सबैसँग अनुरोध गरेको छ र अब सुकुम्बासीहरूलाई व्यवस्थित ढङ्गले अब सरकारले राख्ने भएको छ, जसले गर्दा सुकुम्बासीहरू काठमाडौँबाट नै अब निपिट्यान्न हुने तयारी छ। उनीहरूलाई लाल पूर्जा दिएर सरकारी जग्गालाई लाल पूर्जा दिएर उनीहरूको नाममा पास गरिदिएर सुकुम्बासीलाई अब व्यवस्थित बनाउने गरी सरकारले अगाडि बढेको यो राम्रो कामलाई मान्नै पर्छ। थापाथलीका सुकुम्बासी कसैले भने लजमा बस्न मानेका छैनन्, कसैले भने कोठा नै पाएको अवस्था छैन। पछिल्लो समयमा बालेन शाहले चालेको कदमले यतिखेर सुकुम्बासीहरू केहीले भने छाडेर हिँडिसकेका छन् भने केही अझै पनि सुकुम्बासी बस्तीमै बसिरहेको अवस्था छ। उनीहरूले कानुनको उल्लङ्घन गरे कडा कारवाही गर्ने बालेन सरकारले चेतावनी दिएको छ। साथै काठमाडौँको थापाथली स्थित बागमती खोला किनारमा रहेको सुकुम्बासी बस्ती खाली गर्न सरकारले उर्दी जारी गरिसके शनिबार बिहान 6 बजेदेखि सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउन सुरु गरेको छ। बैशाख 9 गतेदेखि नै त्यहाँ रहेका सुकुम्बासीलाई स्थानान्तरण गर्न प्रहरीले माइकिङ गरेको थियो। शुक्रबार बेलुका पनि प्रहरीले जतिसक्दो छिटो बस्ती खाली गर्न अन्तिम पटक सूचना जारी गर्दै माइकिङ गरेको थियो। सरकारले सुकुम्बासी बस्तीबाट विस्थापित भएकाहरूलाई लजमा राख्ने तयारी गरेको समाचार समेत सार्वजनिक भएको छ। तर कतिपय सुकुम्बासी सरकारले आफूहरूलाई लजमा राख्ने कुरामा विश्वास नलागेको बताउँछन्। सुकुम्बासी बस्ती छाड्ने तयारी गर्दै गरेकी कमला गुरुङले आफूहरूलाई लजमा राख्ने सरकारको कुरामा विश्वास नलागेको बताइन्। शुक्रबार दिउँसो नेपाली खबरको टिमसँग थापाथली स्थित सुकुम्बासी बस्तीमा जाँदा उनले त्यहाँ बस्न नदिएको सरकारले कति दिन लजमा राख्छ भनेर उल्टे प्रश्न उठाएकी छन्। जीवनभर कमाएका भाँडाकुँडामाथि डोजर नचलोस् भनेर थन्काएका हौँ। हामी अब खुला आकाशमुनि सुत्छौँ। परिवारमा 5 जना छौँ। पहिले पनि केही नभएर सुकुम्बासीमा भयौँ। अब त सरकारले टहरो पनि देख्न सकेन, उनी रुँदै भनिन्। मिडियासँग त्यति खुलेर कुरा गर्न नचाहेकी उनले बस्ती खाली गर्ने निर्णय आएको दिनदेखि निद्रा हराएको र भोक हराएको दुखेसो पोखिन्। सरकारले सुकुम्बासीको व्यवस्थापन गर्न काठमाडौँको नागार्जुन नगरपालिका 1 मा रहेको रानीवनमा भवन बनाइदिएको छ। 3वटा भवन बनाइएको उक्त क्षेत्रमा अहिले नगरपालिकाको वडा नम्बर 1 कार्यालय, प्रहरी बीट, स्वास्थ्य कार्यालय, रानीवन नासी ढोका खानेपानी तथा सरसफाई उपभोक्ता समितिको कार्यालय रहेका छन्। तर सुकुम्बासी बस्तीमा भेटिएका कतिपय भने सरकारले बनाइदिएको अपार्टमेन्टमा नजाने मनस्थितिमा छन्। बस्तीमा भेटेकी अर्की महिला गोमा मगरले भने सरकारले दिएको अपार्टमेन्टमा आफूहरू नजाने बताउँछिन्। उनले नेपाली खबरसँग कुरा गर्दै भनिन्, अपार्टमेन्टमा 3वटा अति साना कोठा छन्, त्यहाँ मान्छे बस्न असहज छ, तर त्यसको भाडा पनि धेरै महँगो छ। त्यति सानो अपार्टमेन्ट कति महँगो छ महँगो भने छोरा र नाति पुस्ताले पनि किस्ता तिर्न सक्दैन। सरकारले दिएको अपार्टमेन्ट किन नगएको भनेर हामीलाई प्रश्न गरिराखेका छन्। त्यो सित्तैमा दिएको अपार्टमेन्ट होइन, त्यहाँ पैसा तिर्नुपर्छ। काठमाडौँबाट जम्मा 23 परिवारले मात्रै भूमि समस्या समाधान आयोगमा निवेदन दिएका रहेछन् नि, तपाईलाई थाहा छ भन्ने नेपाली खबर मिडियाको प्रश्नमा उनले हरेक वर्ष फारम भरेर लगे पनि आफूहरू कहिले आयोग नगएको स्वीकार गरिन्। सरकारले आफूमाथि ठूलो दमन गरेको र यसको क्षतिपूर्ति सरकारले दिनुपर्ने उनको भनाइ छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको राजनीतिक धरातल यति गहिरो परिवर्तनको चरणबाट गुज्रिएको छ। जनताको अपेक्षा, सोच र प्राथमिकता फेरिएका छन् र यही परिवर्तनको लहरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा एक शक्तिशाली विकल्पको रूपमा उदाएको छ। स्थापना भएको जम्मा 4 महिनामै 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा 21 सिट जित्दै संसदमा प्रवेश गरेको रासपाले त्यति बेलै पुराना दलहरूलाई कडा चुनौती दिएको थियो। तर त्यो केवल सुरुवात थियो। फागुन 21मा सम्पन्न पछिल्लो प्रतिनिधि सभा निर्वाचनमा रासपाले अभूतपूर्व जनमत प्राप्त गर्दै 2/3 नजिक पुग्न सफल भयो। यो परिणामले देशको राजनीतिक सन्तुलन मात्रै होइन, दशकौंदेखि जरा गाडेका दलहरूको आधार नै हल्लाइदिएको छ, भत्काइदिएको छ। कुनै समय सबैभन्दा ठूलो शक्ति रहेको नेपाली काङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षमा खुम्चिएको छ। सिट सङ्ख्या 38मा खुम्चिँदा जनताको हिसाबले, जनमतको हिसाबले पनि पार्टी कमजोर देखिएको छ। त्यस्तै नेकपा एमाले 25 र नेकपा कम्युनिस्ट पार्टी माओवादी केन्द्र 17 सिटमा सीमित हुँदा वाम र प्रजातान्त्रिक दुवै शक्ति गम्भीर सङ्कटको मोडमा पुगेका छन्। निर्वाचनको परिणामले अब केवल सत्ता परिवर्तनको कथा सुनाएको छैन, यो पुरानो दलहरूको अस्तित्व, विश्वसनीयता र भविष्यबारे गम्भीर प्रश्न उठाउने मोडमा पुगेको छ। पार्टीभित्र नेतृत्व परिवर्तन, युवालाई अवसर र संरचनागत सुधारमा मुद्दाहरू चर्को रूपमा उठिरहेका छन्। आगामी 2084को स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै रासपा गाउँ गाउँसम्म पुग्ने रणनीतिमा अगाडि बढिरहेको छ। जनतासँग प्रत्यक्ष सम्बन्ध मजबुत बनाउने, स्थानीय तहमा प्रभाव विस्तार गर्ने र नयाँ नेतृत्व उत्पादन गर्ने योजना उसले अगाडि सारेको देखिन्छ। उता काङ्ग्रेस भने अझै आन्तरिक विवाद र गुटबन्दीको जालमा अल्झिएको छ। तर गगन थापाको उदयसँगै पार्टीभित्र परिवर्तनको आशा पलाएको छ। जरा अभियान मार्फत कार्यकर्ता र जनतासँग पुनः जोडिने प्रयास भइराखेको छ। 15औं महाधिवेशनलाई केन्द्रमा राख्दै नेपाली काङ्ग्रेसले पुनर्जागरणको बाटो समात्न खोजेको स्पष्ट देखिन्छ। एमाले भित्र पनि नेतृत्वको विषयले तरङ्ग ल्याइदिएको छ। केपी शर्मा ओलीको कार्यशैली र निर्णयमाथि प्रश्न उठिरहेका छन्। दोस्रो पुस्ताका नेताहरू सुरेन्द्र पाण्डे, योगेश भट्टराई, विष्णु पौडेल लगायत हारको जिम्मेवार नेतृत्वले लिनुपर्ने भन्दै खुलेर बोल्न थालेका छन्। पार्टी पुनर्गठन र जनतामुखी एजेन्डा अगाडि सार्ने प्रयास भइराखेको भए पनि त्यसको प्रभावकारिता भने समयले नै देखाउनेछ। वाम एकताको चर्चा फेरि सतहमा आएको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रले महाधिवेशन मार्फत नयाँ ऊर्जा ल्याउने प्रयास गरिराखेको छ। तर विगतमा अनुभवले वाम एकताको स्थायित्वमाथि अझै प्रश्न चिन्ह खडा गरेको छ। मधेस केन्द्रित दलहरू यति बेला अस्तित्वको सङ्कटमा छन्। निर्वाचनमा कमजोर प्रदर्शनपछि उनीहरू एकता र पुनर्गठनको बाटो खोजिरहेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र पनि नेतृत्व परिवर्तनको माग चर्किएको छ। समग्रमा हेर्दा नेपालको राजनीति अहिले एउटा निर्णायक मोडमा उभिएको छ। पुराना दलहरू आत्मसमीक्षा र रूपान्तरणको दबावमा छन् भने नयाँ शक्ति जनताको विश्वास जित्दै अगाडि बढ्ने विश्वासमा छन्। राजनीतिक विश्लेषकहरू भन्छन्, जनमत सधैँ एकै ठाउँमा अडिँदैन। आजको विजेता भोलिको चुनौती बन्न सक्छ। त्यसैले अबको राजनीति केवल शक्ति सङ्घर्ष होइन, विश्वास, पारदर्शिता र उत्तरदायित्वको परीक्षा हो। अब हेर्न बाँकी छ, पुराना दल समय अनुसार रूपान्तरण हुन्छन् कि इतिहासको पानामा सीमित रहनेछन्, अनि रासपाको यो उभार स्थायी शक्ति बन्न सक्छ कि क्षणिक लहर मात्रै हुनेछ। यो आम जनताले निहालिरहेको प्रश्न समेत हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले हाई प्रोफाइल माथिको अनुसन्धानलाई प्रभावकारी बनाउन विभिन्न प्रकरणमा जोडिने गरेका नाम र व्यापारीको आवरणमा सरकारलाई नै अघोषित कब्जामा लिने प्रचलन विरुद्ध कडा कदम चाल्न सकिएला, तमाम प्रश्नहरू उठिरहेका छन्। विवादास्पद व्यापारी दीपक भट्ट पक्राउ परेपछि धेरै व्यापारी घरानाहरू यसमा धमाधम मुछिन थालेका छन्। यसले नेपालको राज्य सत्ताको चरित्रमाथि गम्भीर प्रश्न उठाएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल र बाबुराम भट्टराई वा झलनाथ खनालले नै किन नहुन्, कुनै न कुनै प्रकरणमा जोडिएकै छन्। यी नाममा अलिक धेरै समय खेलो फड्को मारेका देउबा, ओली र प्रचण्ड माथिका आरोप बग्रेल्ती देखिन्छन् भने माधव कुमार नेपालले भ्रष्टाचार आरोपमा मुद्दा खेपिरहेका छन्। माधव कुमार नेपाल विरुद्ध पतञ्जलि जग्गा प्रकरणको मुद्दा चलिरहेको छ भने यसरी नै जग्गाको हदबन्दीको मान स्थापना गर्न गिरिबन्धु टी स्टेटमाथि कानुनी निर्माण गरेका ओली पनि अछुतो रहन सकेनन्। यता प्रचण्डमाथि पनि लडाकु शिविर प्रकरणदेखि अनेक प्रकरणमा जोडिने गरेका छन् भने झलनाथ खनालमाथि आफ्नै नामको प्रतिष्ठान र सर्प पालन गर्ने कुरा विवादको चुलीमा रहिरहने गरेको देखिन्छ। किन कार्यकारी भूमिकामा रहेकाहरू यसरी बदनाम बन्न पुगे?
किन कार्यकारी भूमिकामा पुगेकाहरूसँग विवादास्पद व्यापारी दीपक भट्टले नजिकको सम्बन्ध स्थापना गर्न सफल भए, यो खोजीको विषय बन्न पुगेको देखिन्छ। तर भट्ट यी पुराना नेताहरूमाथि नै नभई 26 दिनमै गृहमन्त्रीबाट राजीनामा दिन पुगेका सुदन गुरुङका लागि पनि साझेदार देखिएका छन्। यसले नेपालको राज्य सत्तामा यस्ता खाले व्यापारीले कब्जा नै जमाएको देखिएको छ। भट्ट पक्राउ परेपछि चर्चित र कहलिएका व्यापारी घरानाका सम्मानित व्यक्तिहरू पनि विवादमा तानिन थालेका छन्, जसमा छन् शेखर गोल्छा। नेपालको व्यापारी घरानामा गोल्छा ग्रुप इमान्दार भनेर चिनिने गर्थ्यो, तर भट्टसँग नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्ष समेत बनिसकेका शेखर गोल्छाको शङ्कास्पद कारोबार देखिएपछि प्रश्नहरू उठेका छन्, तर यसको छानबिन र निष्कर्ष भने आउन बाँकी छ। गएको निर्वाचनमा पनि प्रधानमन्त्री बालेन शाहलाई करेनी चाउचाउका मालिक कमल किशोर मालपानीले आफ्नो महँगो सवारी साधन उपलब्ध गराएका थिए। प्रधानमन्त्री बालेनले एक चुनावी सभालाई सम्बोधनको क्रममा देशका उद्योग धन्दा चल्नुपर्ने भन्दै काङ्ग्रेसको वाइवाई भन्दै विनोद चौधरीमाथि क्रोध पोखिदिए। त्यसपछि मालपानीको करेनीमाथि पनि अनेक चर्चा चले। विरोध धेरै नै हुन थालेपछि शाहले सवारी नै फिर्ता गर्न बन्ने स्थिति बन्यो। यसरी व्यापारीहरूको सत्ताले माथिल्लो तहमा पुग्ने सम्भावना बोकेकाहरू माथिको लगानीलाई सकेसम्म साझेदारीमा ल्याउने प्रयास गर्ने गरेको देखिन्छ। नभई उनीहरूको अवैध आर्जनलाई वैध बनाइदिने गरी आफ्नो वा नातेदारको नाममा लगानी गरिदिने गर्न समेत पछि नपर्ने स्थिति देखिन्छ। यसले राजनीतिक नेतृत्वसँग विवादास्पद साझेदारी र सम्पत्ति आर्जनको सहज बाटोका कारण पनि राज्य संरचना माथिका अनेक छेडखानीहरू चलिरहेका छन्। विवादास्पद व्यापारी दीपक भट्ट पक्राउ परेपछि गृहमन्त्री सुदन गुरुङले पद नै गुमाउन पुगे। भट्टसँगको कनेक्सन चर्चितदेखि विभिन्न व्यापारी घरानासँग जोडिन पुगेको छ भने पत्रकारिता गर्ने केही व्यक्तिहरू पनि जोडिएको भन्दै चर्चा चलिरहेको छ। विभिन्न नाममा पत्रकारमाथि यस्तो आरोप लाग्दै गर्दा सरकारले छानबिन अनुसन्धान कसरी गर्छ भन्ने पनि विषय चासोको केन्द्रको विषय बनेको छ। तर बालेन्द्र शाह नेतृत्वको सरकार आएपछि यस्ता विषयहरू धमाधम सार्वजनिक हुन थालेका छन्। कारणमा देखिएका छन् उनी व्यापारी भट्ट। यसअघि सबैसँग चाँजो मिलाउने गरेका दीपक भट्ट पक्राउको आधार भने पूर्व अर्थमन्त्री रामेश्वर खनालले निर्माण गरिदिएको चर्चा हुने गरेको छ। उनले अनुसन्धानका सबै आधारहरूमा धेरै अगाडि बढाएका विषयहरूलाई बालेन्द्र पनि निसन्देह अगाडि बढ्न दिएपछि यस्ता विषयहरू धमाधम सार्वजनिक हुन थालेका हुन्। यता शक्तिशाली बनिएकाहरू पक्राउ पर्दा सूचना चुहावट गर्नका निम्ति उनीहरूकै संयन्त्र भने सक्रिय देखिन्छ। यसैको पछिल्लो कडीको रूपमा एनसेलको प्रतिवेदन बन्न पुगेको छ। विभिन्न समयमा भएका छानबिनका प्रतिवेदनहरू सार्वजनिक नगरिने प्रचलनमा सञ्चार माध्यमहरूले धमाधम सार्वजनिक गर्न थालेपछि सरकारलाई पनि अनुसन्धान गर्नै पर्ने बाध्यता देखिन थालेको छ। यसले हाई प्रोफाइल कनेक्सन र उनीहरूको कर्मको उजागर होला, यो चासोको केन्द्रको बिन्दु समेत बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। सुकुम्बासी बस्तीमा डोजर चलाउने खाली गर्ने सरकारी तयारी विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। काठमाडौँका विभिन्न नदी किनारा र सार्वजनिक स्थानमा बनाइएका बस्ती खाली गर्न लगाइएको विषय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर निवेदन गरिएको छ। गोपाल रणपहली सहित 11 जनाले सुकुम्बासीलाई बस्ती खाली गर्न लगाइएको विषय विरुद्ध रिट निवेदन दायर गरेको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले बताएका छन्। काठमाडौँका नदी किनारमाका सुकुम्बासी बस्ती हिजो बेलुका 7 बजेसम्ममा खाली गर्न जिल्ला प्रशासन कार्यालय र काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको थियो। रिट निवेदनमा काठमाडौँ उपत्यका तथा देशभरिका नदी किनार वा जुनसुकै स्थानमा सुकुम्बासी बस्तीका भूमिहीन परिवारले पहिचान प्रमाणीकरण र वैकल्पिक व्यवस्था नगरी कुनै पनि परिवारलाई हटाउने, उठाउने, विस्थापित गर्ने वा कुनै पनि किसिमको जबरजस्ती कारबाही नगर्नु, नगराउनु भनिएको छ।